कलाकारहरूको चाहिँ सम्बन्धका कुराहरू पछिल्लो समय धेरै छन्, कसैको डिभोर्स हुने, बिहे हुने यो भइरहेको छ होइन। केही समय अगाडि मात्र अरुणिमा लम्सालको डिभोर्सको हामीले धेरै कुरा गऱ्यौँ। अनि अब अस्मिता अधिकारी गायिकाले बिहे गरिन्, उता एलिना चौहानको बिहे भएको धेरै कुराहरू छन्। यसैमा अहिले बिपना थापा अब हाम्रो एकदमै लेजेन्ड नायिका, जसको चाहिँ अब श्रीमान अहिले उनी यता नेपाल आएको बेला श्रीमानले एउटा दुईवटा स्ट्याटस लेखे फेसबुकमा, ए उनीसँग मेरो सम्बन्ध सकिसक्यो, मलाई उनले मार्ने धम्की दिइन् भनेर उनको स्ट्याटस आइसकेपछि बिपना चाहिँ फेरि अहिले उता दिल्ली उता आफ्नै घर फर्किएकी छिन्। यो कुरा मिलाउनलाई तपाईँले पनि सुन्नुभएको छ होइन, के भन्नुहुन्छ यो विषयमा?
अब बिपना थापा कुनै समयमा नेपाली फिल्ममा तहल्का मचाएकी नायिका। अहिलेको जेनेरेसनको धेरै मान्छेलाई रेखा थापाको विषयमा काफी सूचना छ, तर बिपना थापाले चुनौती लगायतका फिल्ममा मचाएको तहल्काको विषयमा कमैलाई थाहा छ। सित्तैमा लौ सित्तैमा सित्तैमा भन्ने गीत त्यतिखेर कम तहल्का पिटेको होइन। हामी त्यतिखेर कलेज पढ्दाको हिट नायिका हो उहाँ र तहल्का मचाउनु भएको। उहाँले थुप्रै हिट मुभीहरू दिनुभएको छ। सम्भवतः करिश्मा मानन्धरपछि हिटको खिताब बनाउने एउटा रेकर्ड कायम गर्ने नायिका उहाँ हो। उहाँ सम्मानित हुनुहुन्छ र उहाँ अलिकति केही समय प्रेममा परेर भारतीय मूलका नागरिक आशुतोषसँग वैवाहिक जीवनमा गाँसिनुभयो। धेरै लामो समयसम्म उहाँहरूको जीवन ठिकठाक राम्रै चल्यो। पछिल्लो समय चाहिँ बिपना थापाको श्रीमान आशुतोष हुनुहुँदो रहेछ। उहाँ अलिकति मानसिक समस्या र टेन्सनमा हुनुहुँदो रहेछ। उहाँलाई डिप्रेसन र एन्जाइटीको समस्या छ भन्ने कुरो विपनाजीले भन्नुभयो र अहिले स्ट्याटस काण्ड छरपष्ट भयो। त्यसो त तपाईँले भने जस्तो विवाह र डिभोर्सको काण्डहरू बाक्लै आएका छन्। अब यही बिचमा फेरि भारतीय नागरिकसँगै समारिका ढकालले पनि बिहा गरेको अवस्था छ। उनलाई वैवाहिक नवजीवनको हार्दिक मङ्गलमय शुभकामना। उता भारतीय नागरिकसँगको सम्बन्ध नै सङ्कटमा पर्यो। अरुणिमाको विषयमा त अलरेडी मैले तपाईँहरूको मिडियामा बोलेकै छु। अब त्यो लुकेको छिपेको विषय होइन, जताततै यत्र तत्र सर्वत्र जताततै फैलिएको भाइरल भएको विषय हो र त्यहाँनिर उनले एक मिनट पनि म युवराजसँग सम्बन्धमा रहन चाहन्न श्रीमान भन्दै अदालतमा याचिका दायर गरिसकेको छ र यो बढीमा एक वर्षभित्र कानुन त त्यो सम्बन्ध स्वतः समाप्त हुन्छ। अब सम्पत्तिको डिमान्डका कुराहरू आए, के कुरा आए, बिचमा तनावका कुराहरू आए। अब विवाह गरेको छ, सुहागरात भन्ने कुरो त पहिलो श्रीमानसँग भइगयो, उनको अमितसँग प्रेमको निशानीको रूपमा उनको बच्चा पनि जन्मिएको छ। अब दोस्रो श्रीमानसँग त सुहागरात भन्ने फ्यान्टास्टिक कल्पना गर्नु हुँदैन, कमसेकम अब लाजै मर्नु, रातै बिताएको छैन तैपनि श्रीमान श्रीमती भन्दै उहाँहरूले अदालतमा फिराद गरिरहनु भएको छ। यो पनि एउटा अनौठो कुरा भयो। अब प्रकाश सुवेदीको सोमा के त्यस्तो नकारात्मक चुम्बक छ, के किडा मकौडा छ जसले टोकिदिँदो रहेछ र सम्बन्ध धरापमा पर्छ। प्रकाश सुवेदीको सोमा जाँदाखेरि जो पनि रामसीताको जोडी भइदिन्छ, मुना मदन हुन्छन्, लैला मजनु हुन्छन्, हिर रान्झा हुन्छन्, चाहे एलिनाको होस् चाहे जोसुकैको होस्। धन्न मेलिना गएको छैनन्, त्यसकारण उनको सम्बन्ध बचिरहेछ। र अब म तपाईँलाई के भन्छु भने अहिले बिपना थापाको जीवनमा चट्याङ बर्सिएको छ। उनी अचानक दिल्लीतिर लागेकी छिन्, इन्डियामा आफ्नो घर सम्हाल्न। थाहा छैन, भगवान्को कृपाले उनको सम्बन्ध बचोस् हामी कामना गर्छौँ। तर हामीले कामना गर्दैमा के होला, कसो होला, किनभने यदि उनी डिप्रेसनमै छन् भने पनि त्यो ढङ्गको स्ट्याटस लेख्नु चाहिँ शङ्कास्पद छ। त्यसो त नेपाली फिल्म बजार तताउने धेरै कुराहरू छन्, जस्तो तपाईँलाई भनिहालौँ, दिपाश्री निरौलाले दिपक राज गिरीलाई मेरो दिपक भनेर भन्नुभयो भन्ने कुरोले पनि तहल्का मचाइदिन्छ यहाँ। उता महानायक राजेश हमालको न्यू लुक गेटअपले पनि तहल्का मचाइदिन्छ होइन। अब यो बिपना थापावाला कुरामा चाहिँ म के भन्छु भने बिपना थापाको अब त्यो पुरानो क्रेज, त्यो स्टारडम सधैँ एकनास हुँदैन। उहाँलाई पारिवारिक सङ्कट आएछ र म के सुझाव दिन्छु भने विवाह गर्दा 10 चोटि सोच्नुहोस्, यो मान्छेसँग मेरो जिन्दगी बित्छ कि बित्दैन, यो मान्छे कस्तो हो, यसको ट्र्याक रेकर्ड के हो। अब लगनखेलमा भेट भयो, धुलीखेलमा प्रेम भयो, थानकोटमा बिहे भयो, अनि त्यसपछि पोखरा गएर हनिमुन मनाइयो, अनि सम्बन्ध 3 महिनामा खलास। यस्तो हुनु हुँदैन। सम्बन्धको लागि धेरै सोच्नुपर्छ, धेरै विचार गर्नुपर्छ, फुर्सदमा सोच्नुपर्छ र फुर्सदमा एकदमै सोचेर हतार नगरिकन विवाह गर्नुपर्छ। तर यहाँ चाहिँ हतार हतार प्रेम भयो रे विवाह भयो, वास्तै छैन। हातमा मेहेन्दीको रङ सुक्न पाएको हुँदैन, सिउँदोमा सिन्दुर टल्किरहेको हुन्छ, उता डिभोर्स पेपर तयार भइसक्छ। यो नाटकीयताले गर्दा नयाँ पुस्ताका कलाकारहरू जति राम्रो पर्फेक्ट पढेलेखेको इमान्दार भए पनि भोलिको दिनमा कलाकारिताको मान्छे भन्ने बित्तिकै विवाह गर्न सङ्कट हुने, खास गरी चेलीबेटीलाई त्यो समस्या आएको म बुझ्दछु। यो राम्रो कुरा होइन।
तर जस्तो उहाँहरूको बिहा भएको त अब धेरै वर्ष भइसक्यो नि त होइन, हामी नै भर्खर स्कुल पढ्दाखेरि नै बिहे भएको थियो क्या सायद, बच्चा छ होइन।
बच्चै छ क्या अरे। अब यो किन यस्तो भयो होइन? त्यसो त होइन, इन्डियामा पनि धेरै कलाकार सेलिब्रेटीको जीवन धाराशाही भएको छ।
डिप्रेसनकै कारण भन्ने कुरा आएको छ नि त।
अब राज कुन्द्रे र शिल्पा शेट्टीको सम्बन्ध पनि उतार चढावमा छ। अब यहाँ मलाई लाग्छ उनको व्यावसायिक जीवन अलिकति धाराशाही हुनाले विपना थापाको श्रीमानले जुन बिजनेस होल्ड गर्थे, विवादमा पनि आए, उनको बिजनेसमा सङ्कट आएको हुनाले यो समस्या परेको हो कि। त्यसो त हेर्न फिल्मी तरिकाले विराट उता झापाका एकजना स्वनामधन्य लब्ध प्रतिष्ठित व्यक्तिले आत्महत्या गर्नुभयो, बस्नेत थरको होइन, उहाँ इमान्दार मान्छे हुनुहुन्थ्यो। यस्तो खालको कोही सुशान्त सिंह राजपुतको नियति भोग्न जान्छन्, कोहीको के हुन्छ, कोहीको के हुन्छ। यो वैवाहिक सम्बन्धमा बिखराव किन आयो, किन यो टेन्सन भयो, किन यो लफडा भयो, यो कुरा चाहिँ एकदम विचारणीय छ। र अब यो विषयमा हामी पछि पनि कुरा गरौँला, अलिकति उहाँको पनि विचार लिउँ।
ए सर के भन्नुहुन्छ तपाईँले? अब पुण्य दाईको यहाँ कुरा त सुनिहाल्नुभयो होइन, तपाईँलाई चाहिँ अब के लाग्यो?
होइन, मूलत के त भन्दा यो चाहिँ के त भन्दा एउटा फुर्सदमा सोचेर चाहिँ आफ्नो जीवन, दाम्पत्य जीवनलाई चाहिँ बढाउने परिस्थिति एकातिर हो भने रह्यो कुरो के त भन्दाखेरि यो भनौँ साहित्य, कला, फिल्म क्षेत्रमा रहेका नायक नायिकाहरू होइन, नायिकाहरूको चाहिँ के भन्छ यिनीहरूबाट यी चाहिँ कलाकार भनेको राष्ट्रका मात्रै नभएर मतलब अन्तर्राष्ट्रिय क्षेत्रमा चाहिँ मान्यता राखेको अवस्था पनि हो। विपना थापाको जुन कुरा आयो यसमा चाहिँ अब म हाम्रो प्रखर व्यक्तित्व र राष्ट्रिय नेतृत्वको रूपमा भावी नेतृत्व स्थापित हुनुभएका पूर्ण गौतम सब कुरा भनिसक्नुभयो। तथापि चाहिँ के छ भन्दाखेरि यसमा चाहिँ आत्तिनी बात्तिनी लस्किनी मस्किनी चस्किनी भन्दा पनि यसमा चाहिँ भनौँ बृहत रूपमा चाहिँ हृदय ज्ञान गरेर संयमता अपनाएर आफ्नो जीवन साथीलाई रोजेर एउटा दीर्घकालीन जीवन बिताउने र चाहिँ सुखद र दाम्पत्य जीवनबाट चाहिँ अगाडि बढ्नु परिस्थितिमा कलाकार क्षेत्रमा रहेका यी नायिकाहरूबाट अथवा नायकहरूबाट विभिन्न खालको डिभोर्स हुनु जस्तै यहाँ त कस्तो भइदियो भने अब चाहिँ थान उहाँले भने जस्तै थानकोटमा बिहा गर्ने, धादिङमा गएर चाहिँ हनिमुन मनाउने, त्यसपछि चाहिँ पोखरामा गएर चाहिँ सिन्दुर लगाउने, अब भनौँ त्यसपछि बच्चा जन्मिसकेपछि अब 2 महिनापछि डिभोर्स पेपर अगाडि तान्ने भनेपछि के भयो भन्दा यो हाम्रो एउटा धार्मिक रूपमा, एउटा सामाजिक रूपमा, नैतिक रूपमा यसले त समाजलाई विखण्डन गर्ने कुराहरू र स्वयं चाहिँ कलाकार क्षेत्रमा रहेका नायक नायिकाप्रति चाहिँ सामाजिक चाहिँ एउटा शिक्षालाई चाहिँ एउटा प्रेरणाको पात्रको रूपमा अगाडि बढेर हरेक चाहिँ मान्छेहरूले एउटा चाहिँ सिङ्गो चाहिँ कलाकारहरू राष्ट्रका गहना मात्रै नभएर अन्तर्राष्ट्रिय गहनाको रूपमा रूपान्तरित भएका व्यक्तित्व नेतृत्वबाट यस्ता चाहिँ घटनाक्रमले के हुन्छ समाजलाई उँधो गतितिर लैजाने चाहिँ शिक्षा र प्रेरणाको सन्देश भएको म ठान्दछु। तथापि चाहिँ यी कुराहरूलाई संयमतापूर्वक बुझेर जानेर एकअर्कामा भनौँ एकअर्का वैचारिक कुराहरू होइन, आर्थिक कुराहरू, सामाजिक कुराहरू, सबै कुराहरूलाई मनन गरेर चाहिँ के भन्दा जीवनसाथी रोज्नु, विवाह भनेको श्रीमान केटाको लागि भन्दा पनि केटीको लागि अति महत्त्वपूर्ण हुन्छ। हेर्नुहोस्, केटीको चाहिँ जब विवाह गरेपछि उनीहरूको के हुन्छ भन्दाखेरि भविष्यको सम्पत्ति नै समाप्त भएको अवस्था हुन्छ। नीतिले पनि त्यही भन्छ। र अहिले आएर चाहिँ के भन्दा यो चाहिँ हाम्रो वैदिक सनातन परिस्थितिका कुराहरू, अनुशासन, मर्यादा, नारी यत्र नार्याश्च पूज्यन्ते रमन्ते तत्र देवता भन्छ। नारीको सम्मान हुनुपर्छ। नारी भन भगवती महाकाली चाहिँ रूपमा धरतीको रूपमा स्थापित गरेको अवस्था हो। त्यसैले यस्ता नायिकाहरूबाट भनौँ अथवा चाहिँ उनका श्रीमानबाट पनि के भन्दा विभिन्न खालको समाजमा चाहिँ यस्ता विकृतिजन्य चाहिँ स्टार्टअप, विकृतिजन्य घटना क्रमले चाहिँ के भन्दा यो चाहिँ कलाकार क्षेत्रलाई नै एउटा दूषित नबनाओस् र यसमा सच्चिएर अगाडि बढ्न चाहिँ यहाँको लोकप्रिय मिडियाद्वारा सबै चाहिँ सम्मानित नायक नायिकाहरूमा म चाहिँ अपिल र अनुरोध गर्न चाहन्छु।
ठिक छ।
ओके पुण्य दाई, जस्तो भनौँ न उहाँ विपना थापाले चाहिँ के भन्नुभएको छ भन्दाखेरि डिप्रेसनमा गएर औषधि लामो समय खाँदै आउनुभएको र उहाँको अलिक रक्सी खाने पनि बानी छ र रक्सी खाएर अब त्यसमाथि डिप्रेसनको मान्छे रक्सी खाएर उहाँले त्यस्तो लेख्नुभएको हो भनेर। अब किन दर्शकहरू त उहाँको फ्यान पनि धेरै छ, दर्शकहरू पनि अब ला के भयो कसो भयो भनिरहँदाखेरि
होइन, अब यस्तो विषयमा अब वास्तवमा भन्ने हो भने शिवु पाण्डे वा त्यो अहिले बेर्नु निस्किने गरी चिच्याइ चिच्याइ कराउने प्रकाश सुवेदीको स्टाइल फलो गर्नेको नाम के अरे त्यो भाइको? खगेन्द्र होइन। अब घाँटीमा टाई झुन्डाएको छ टक्क, अब ह्याङ्गरमा कोट झुन्डाएको हो कि जिउमा लागेको हो ठेगान नभएका। अब प्रकाश सुवेदीको डुप्लिकेट निकाल्न खोज्ने ती भाइले पनि बेर्नु निस्किने गरी कराएको सुनेका थिएँ। हुँदा हुँदा शिवु पाण्डेको पनि रिभ्यू आइरहेको रहेछ यो विषयमा होइन। भनेपछि अब यो ताल तालका थरी थरीका रङ रङका विश्लेषण छन्, तर विश्लेषण र संश्लेषण गरिरहँदा अब हेर्नुहोस् है, मान्छेलाई अहिले कस्तो घातक प्रतीक्षा हो भने काहीँ दुर्घटना होस्, कसैको सम्बन्ध विच्छेद किन भएन भनेर चिन्ता छ मान्छेलाई। भारतले पाकिस्तानले भारतलाई, भारतले पाकिस्तानलाई किन हानेन, हामी कहाँ पुग्दैछौँ? युद्ध, तनाव, लफडा, डिभोर्स, झैझगडा, मान्छेको बर्बादीलाई नै एकदमै गरम मसलाको रूपमा मिडियामा सेल गर्ने कुरा भएको छ। शान्ति, मेलमिलाप, भातृत्व, प्रेम, सद्भाव, प्याचअप र बिपना थापा र आशुतोषको बिचमा नयाँ प्याचअप, दुईटाको सुमधुर सम्बन्ध हुने भयो भन्ने न्युज 10 लाखले हेर्नुपर्नेमा 10,000ले पनि हेर्दैनन्। तर उनीहरूको बिचमा सम्बन्ध धाराशायी भयो, सिद्धियो, दुवै मारामार गरे, अब झगडा गरे भन्ने भयो भने 1 मिलियन त सजिलै भ्युज पुग्छ। भन्ने बित्तिकै समाजको नेगेटिभिटी कति फैलिएको छ, नेगेटिभ भाइब्सहरूले कति सताएको छ। अब अल्कोहलिक थिए भन्ने कुरो त उनलाई पहिल्यै थाहा हुनुपर्थ्यो नि। बिपना भनेको काठमाडौँको राम्रो घरानाको चेली हो। म व्यक्तिगत रूपमा उहाँलाई एकचोटि भेटेको पनि मान्छे हो, होइन? तर मलाई जहाँसम्म लाग्छ बिपना थापा आफ्नो जीवनको सर्वाधिक सङ्कटबाट गुज्रिनु भएको छ। किनभने अहिलेको धेरै पुस्ताले न हिजो अस्ति मृत्यु हुने प्रदीप नेपाललाई चिन्दछ, न नायिका बिपना बस्नेतकै विषयमा धेरैलाई बिपना थापाको विषयमा थाहा छ। बिना बस्नेत भन्ने नायिका कतिलाई थाहा छ? आफ्नो समयको परम सुन्दरी नायिका, होइन? धेरैलाई थाहा छैन। केही केही सौभाग्यशाली नायिकाले मात्रै आफ्नो व्यक्तित्व र कृतित्वको अमर झन्डा गाड्नु भएको छ र उहाँहरू एभरग्रिन हुनुहुन्छ। बिपना थापाको विषयमा मलाई दुःखका साथ भन्नुपर्छ कि उनको श्रीमान रक्सीको कुलतमा फसे, मदिराको लतमा डुबे, त्यसो भएपछि पैसाको बर्बादी हुन्छ। सायद केही व्यवसायमा आएको गिरावट मन्दीको कारण उनी डिप्रेसनमा पुगे, एन्जाइटीको शिकार भए। त्यस्तो बेलामा बिपना थापा दिदी भन्छु म उहाँलाई, दिदी तपाईँ एउटा कुरामा बी केयरफुल, त्यस्तो मान्छेसँग डिस्टेन्स चाहिँ कायम गर्नुहोस् है। तपाईँको श्रीमान हो, उपचार गराउनुहोस्, तर डिस्टेन्स पनि कायम गर्नुहोस्। नजाने त्यस्तो स्ट्याटस लेख्नेले भोलि सनक सिंह भएर केही अप्रिय काम गर्छ कि, यस्तो घटना दुर्घटना पनि भएको छ। त्यसकारण फेरि अब तपाईँ आफ्नै देश नेपालमा तपाईँले विवाह गरेको भए हुन्थ्यो भनेर हामीले पहिला कामना गरौँ। अब प्रेमको कुनै भाषा देश भेष हुँदो रहेछ, अब अन्तर्देशीय प्रेम भयो,
उहाँ यहीँ हाम्रो फिल्म निर्माण पनि गर्नुभएको छ दाइ उहाँले।
गर्नुभएको छ। त्यही सिलसिलामा उहाँहरूको चिनजान भयो, भेटघाट भयो, माया प्रीति गाँसियो, ठिक छ, प्रेम विवाह गर्नुभयो, केही छैन। अब या त समारिकाको भविष्य उज्जवल होस् भनेर कामना गरिरहँदा कतै केही हुने त होइन भनेर बेनिफिट अफ डाउट अहिलेदेखि लिइरहेछन्। म चाहिँ त्यस्तो गर्दिनँ, किनभने कलाकारको वैवाहिक जीवन यसै पनि सदाबहार रूपमा डे वानदेखि नै एकदमै सङ्कटमा छ भनेर कतिपयले परिकल्पना गरिरहेका हुन्छन्, भएको पनि त्यस्तै छ। अब म यसो हेर्छु, महानायक राजेश हमालको भलै प्रेमको निशानीको रूपमा कुनै नयाँ बेबीले जन्म अहिले लिएको छैन होला, भविष्यमा लियोस्, तर उहाँको मधुजीसँगको सम्बन्ध एउटा आदर्श सम्बन्धको रूपमा देखिन्छ होइन, बाहिर देख्दा। भित्र पनि त्यस्तै होला। बुढा नीलकण्ठको भव्य दरबार जस्तो घरमा नरसिंहा फिल्मको प्रतीक्षा उहाँले गरिरहनु भएको छ, हामी कामना पनि गर्छौँ। र बिपना थापा जस्तो नायिकालाई यो विषयले टेन्सन दिएर भोलि उहाँले अरू चरित्र अभिनेत्रीको रूपमा धेरै काम गर्नु छ, उहाँलाई धेरै योगदान दिन अझै बाँकी छ नेपाली सिनेमामा। त्यसकारण उहाँको अहिलेको जुन पीडा छ, जुन खालको सङ्कट छ, श्रीमान आशुतोषसँग उनको जुन खालको एउटा के भन्ने, अब बाहिर देखाउन मिल्दैन, धुवाँ मात्रै देखिएको, भित्र भुङ्ग्रै लागेको भन्छन् मान्छेहरू होइन। त्यस्तो भत्केसो नहोस्, कृष्णवीरको पहिरो जस्तो उनीहरूको सम्बन्धमा पहिरो नजाओस्, उनीहरूको मेलमिलाप होस्। तर मैले बुझेसम्म गाह्रो छ, किनभने अब यो सम्बन्ध ड्यामेज कन्ट्रोल गरेर लान, सम्हालेर लान असाध्यै गाह्रो छ। तपाईँलाई थाहा छ, हाँडी फुटिसकेपछि सुपर ग्लु वा टेप लगाएर हुँदैन। जब चुरा फुट्छ नि नारीको, दुनियाँमा कुनै यस्तो यन्त्र मेसिन छैन जसले चुरा जोडोस्। जोड्छ चेलीबेटीहरू? हेलो, चुरा जोड्छ केहीले? चुरा जोडिँदैन नि, हो होइन, जोडेर हुन्छ त्यो। त्यस कारणले गर्दा यो काँचको चुरा फुटे झैँ यस्तो सम्बन्ध नफुटोस् भई यही भन्छु।
ओके, हस् त।
ल, धेरै धेरै धन्यवाद। र अर्को कुरो, दिपाश्री निरौलालाई उसै त महानायक काण्डमा तपाईँहरूले धेरै कन्ट्रोभर्सीमा पार्नुभयो, बिचरा दिदी थलै पर्नुभयो।
धन्यवाद।
फेरि यो जम्मै हुँदो रहेछ कहाँ भन्दा यही प्रकाश सुवेदीको सोमा हुँदो रहेछ। काहीँ नभएको जात्रा हाँडी गाउँमा देखिरहेको थिएँ मैले, विभिन्न छिमलका मान्छेहरू हानी। अहिले फेरि नयाँ कन्ट्रोभर्सी केही जन्माएको छन् कि छैनन्? घरि अब सुरक्षा पन्तलाई भुङ्ग्रोमा जोत दिन्छन्, अब फेरि नयाँ कुन काण्डको रिसर्च गर्दैछन् उनका सिआइडी जासुसहरूले थाहा छैन। अन्तिममा हाम्रो कला फिल्म क्षेत्रलाई म जस्तै माया गर्ने डिएसपी साहबको केही शब्द सुनेर हामी बिदा हुन्छौँ।
मूलत के छ भन्दा यसमा चाहिँ धैर्यता, संयमता अपनाएर चाहिँ चेलीहरूले चाहिँ आफ्नो भाग्य र भविष्य निर्माण गर्ने काममा नेपाल अथवा विश्व जगतलाई एउटा सन्देश दिने काममा एउटा उहाँहरूको योगदान रहोस् र सबैमा चाहिँ के भन्दा बिछोड भन्दा पनि एउटा मेलमिलापबाट जीवन अगाडि बढोस् भन्ने म शुभकामना दिन चाहन्छु।
अब कुन कुन फिल्म आउँदैछ यसो एक मिनट म भन्छु। के घर के डेरा आउँदै रहेछ होइन त। जार भन्ने फिल्म राम्रो छ, हिजो मैले गएर हेरेँ। बिएफएक्सबाट खिचेको त्यो बाघको सिन चाहिँ मलाई खास लाग्यो र इन्द्रबहादुर राईको कृतिमा आधारित छ। अब नरसिंहले नरसिंह अवतार कतिको लिन्छ हेर्न बाँकी छ, बवाल छ ट्रेलर। अब बलिदानको त अहिलेदेखि मार्केट पिटेको छ। यतापट्टि महाराज धीराजको सुटिङ अब सुरु हुँदैछ, जयजी पनि हुनुहुन्छ। जेरी अन टप पनि आउँदैछ अर्को तिहार दसैँमा। भनेपछि फिल्महरू एकपछि अर्को क्युमा लाग्दै रहेछ। अरू कुन छ?
ठिकै छ त।
ल, सबै फिल्मलाई उत्तरोत्तर प्रगतिको शुभकामना, ब्लकबस्टर होस्।
ऐतिहासिक सफलताको शुभकामना।
Thank you.